आजको भिडियोमा युट्युबको च्यानल ब्यानर कसरी बनाउने भन्ने कुराहरू सिक्नेछौँ। एउटा च्यानललाई मेन्टेन राखेर तपाईँले काम गर्नुभयो, च्यानलको लोगो एकदम क्लियर अनि राम्रो प्रोफेसनल तरिकाको अनि ब्यानर प्रोफेसनल तरिकाको लगाउनु भयो भने तपाईँले आगामी दिनमा र आउँदो समयमा चाहिँ तपाईँले कतिको च्यानल मेन्टेन गर्नुहुन्छ भन्ने कुराहरूको एकदमै राम्रो प्रमाणित हुन्छ। प्रमाणित हुनु भनेको नै तपाईँलाई स्पोन्सरसिपहरू मिल्नु एकदमै राम्रो कुरा हो। स्पोन्सरसिपहरू मिल्दाखेरि हामीलाई हाम्रो च्यानल कतिको म्यानेज गरेर राखेको छ त, कतिको प्रोफेसनल देखिन्छ च्यानल भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ। आजको भिडियोमा म तपाईँलाई च्यानलको प्रोफेसनल ब्यानर कसरी बनाउने भनेर म तपाईँलाई सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा सानो लाइक गरिदिनु होला र तल कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला। अनि आउनुहोस् आजको भिडियो सुरु गर्नेछौँ।
पिक्सल ल्याब युज गर्छौँ हामीले। पिक्सल ल्याब युज छोडेर तपाईँले कुनै पनि एउटा फोटो एडिटर एप युज गर्नुहुन्छ भने त्यहाँबाट इजिलीसँग तपाईँले बनाउन सक्नुहुन्छ। हामी चाहिँ पिक्सल ल्याब युज गर्छौँ र पिक्सल ल्याबबाट चाहिँ बनाउने कोसिस गर्नेछौँ आज। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले एउटा यस्तो फुल साइजको फोटो ल्याइसकेको छु ब्याकग्राउन्ड। अनि त्यसपछि यहाँ गएर तपाईँले इमेज साइजमा गएर चाहिँ तपाईँले YouTube banner size, YouTube channel banner size भन्ने चाहिँ हाल्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ क्लिक गरिदिनुहोस्। त्यसपछि आएर चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि तपाईँले एउटा पनि तल लेयरमा क्लिक गरेर एउटा इम्पोर्टमा गएर कुनै पनि एउटा गरेको चिज ल्याउनु पर्ने हुन्छ। म चाहिँ ल्याइसकेको छु। यस्तो प्रकारको पिएनजी तपाईँले ल्याउनु पर्ने हुन्छ। अनि पिएनजी ल्याइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसलाई बरोबर तरिकाले खिच्नुहोस्। होइन, खिचिसकेपछि के गर्नुहोस् त भनेपछि यो तपाईँको ब्याकग्राउन्डको बराबर गराउनुहोस्, चारो साइड चारै कुना मिलाएर र तपाईँले बराबर गराउनुहोस्। अनि त्यसपछि गएर चाहिँ तपाईँले यसलाई लक गरिदिनुहोस्। अनि त्यसपछि ब्याकको डिलिट गरिदिनुहोस्। डिलिट गरिदिइसक्नुभयो भनेपछि के हुन्छ त भनेपछि तपाईँको यहाँ सबै फिक्स भएको छ। होइन, फिक्स भइसकेपछि तपाईँले अब के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँ एउटा धर्को छ र यहाँ एउटा धर्को छ। यो ठुलो भनेको यो धर्कोदेखि पछि र यो धर्कोदेखि पछि के हुन्छ भने तपाईँ कुनै पनि कम्प्युटर या ल्यापटपबाट हेर्दाखेरि चाहिँ यिनी भेटिने हो, होइन, यिनी देखिने हो। तपाईँले चाहिँ कुनै पनि कसैले तपाईँको भिडियो टिभीबाट हेर्दैछ, तपाईँको च्यानल वाच गर्दैछ भनेपछि यो कालो भएको या यो त ग्रिन भएको सबै देखिने हो। त्यही भएको हिसाबले हामीले चाहिँ यसलाई हल्का यसको ब्याकग्राउन्ड चेन्ज गर्छौँ। ब्याकग्राउन्ड अलि त्यत्तिकै राम्रो नभएको कारणले गर्दाखेरि मैले चाहिँ हल्का तपाईँले चेन्ज गरेर देखाउँछु। चेन्ज गरिसकेको छु। तपाईँले अब के गर्नुपर्ने हुन्छ त भनेपछि यहाँ आएर तपाईँले कुनै पनि एउटा तपाईँले ओभरलेयर तपाईँले एड गर्नुहोस्, ओभरलेयर एड गर्नुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ओभरलेयर यसको बराबरको ओभरलेयर तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ यहाँदेखि यहाँसम्म, होइन, यहाँदेखि यहाँसम्म यसलाई कम्प्लिट गर्नुहोस् र गरिसकेपछि तपाईँले यसलाई फिक्स गर्नुहोस्, एक जग्गा फिक्स गर्नुहोस्। फिक्स गरिसकेपछि तपाईँले चेक गर्नुहोस् यसलाई कि तपाईँको ओभरलेयर तपाईँको उसमा फिक्स बसेको छ कि छैन भनेर हेर्नुहोस्। तपाईँको चाहिँ ओभरलेको छ र तपाईँले यसलाई पनि गरिदिनुहोस् लक। तपाईँले फेरि पनि अर्को ओभरलेयर ल्याउनुहोस् अथवा तपाईँले यसैले जो तपाईँले कपी गर्नुहोस्, यसलाई फेरि लक खोलिदिनुहोस्, यसैले जो तपाईँले कपी गर्नुहोस् र यो पहिलो वालोलाई लक गरिदिनुहोस्। अनि सेकेन्ड वालोलाई, सेकेन्ड लेयरलाई तपाईँले ल्याएपछि यहाँ तपाईँले यसलाई बराबर लाउनु पर्ने हुन्छ हाफ स्क्रिनमा। हाफ स्क्रिनमा यहाँ बराबर लाउनुहोस् अनि त्यसपछि यसको पनि कलर चेन्ज गरिदिनुहोस्। तपाईँले ब्ल्याक राखेको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि यसलाई पनि तपाईँले लक गरिदिनुहोस्। यदि तपाईँको प्रपरसँग तपाईँको यसको ब्याकग्राउन्ड र यो म्याच गरेको छ भने, हल्का म्याच गरेको छैन, म यसलाई फेरि पनि ल्याउँछु। तपाईँले देख्न सक्नुहुन्छ पुरा हाफ स्क्रिनमा मैले यसलाई फिक्स गरिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। अनि राम्रोसँग फिक्स भएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ राम्रोसँग फिक्स भएको छ। यसलाई पनि लक गरिदिनुहोस्। तपाईँले अब एउटा लोगो बनाउनु पर्ने हुन्छ। लोगोको लागि फेरि पनि यहीँ जानुहोस्, यहीँ गएर तपाईँले एउटा राउन्ड सेपको कुनै पनि एउटा लोगो आइटम जस्तो बनाउनुहोस् र गरिसकेपछि तपाईँले यहाँ जानुहोस् र यहाँ गइसकेपछि तपाईँले राख्नुपर्ने हुन्छ। यसलाई तपाईँले जस्तो राख्दा पनि हुन्छ। मैले चाहिँ यसलाई ब्ल्याकै राख्छु, यसको ओभरलेयर ब्ल्याकै राख्छु म। यहाँ तल गएर ब्ल्याकै राखेँ मैले यसलाई र म व्हाइट पार्टमा यसलाई बढिया गरेर व्हाइट पार्टमा मैले यसलाई राख्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ व्हाइट पार्टमा राख्यो। अनि तपाईँले यसलाई युज गरेर तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँको कुनै पनि टेक्स्टहरू या त अनि फोटोहरू तपाईँका यो वालो घेरो र यो वालो घेरोको बिचमै हुनुपर्छ तपाईँको। अनि त्यसपछि बल्ल युट्युबमा बरोबर लाग्छ। तपाईँले यताको साइड पनि गर्ने होइन र यताको साइजमा पनि गर्ने होइन, किनभने यिनी साइज भनेको तपाईँको कम्प्युटर र ल्यापटपको साइजका हुन्, तपाईँको मोबाइलको साइजको लागि यही बिचको मात्र हो। त्यसपछि गएर मेरो लोगो बरोबर लागेको छ। मैले यसलाई फेरि यसको सेडो लगाउँछु म। सेडो सेडो लगाएँ मैले। अनि त्यसपछि यसलाई फेरि फिक्स गर्छु। अनि त्यसपछि हल्का सानो गरौँ। त्यसपछि गएर मैले यसलाई फेरि लक गर्छु। म लक गरिसकेँ। अब मैले कुनै पनि एउटा इमेज एड भने तपाईँको च्यानलको लोगो छ भने लोगो ल्याउनुहोस् या फोटो लगाइएको छ भने तपाईँले फोटो ल्याउन सक्नुहुन्छ। म चाहिँ फोटो ल्याउँछु। फोटो ल्याउँछु म र यसलाई सर्कलमा हाल्छु र यसलाई क्रप गर्छु। तपाईँले देख्न सक्नुहुन्छ मैले सर्कलमा हालिसकेको छु। यसलाई फिक्स गर्छु र यहाँ यो ब्ल्याक लोगोमा फिक्स गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ फिक्स भइसकेको छ र मैले यसलाई पनि लक गर्छु। लक गरिसकेपछि यहाँ एउटा तपाईँलाई अप्सन मिल्छ। यिनी तपाईँले कहाँबाट डाउनलोड गर्नु त यो प्रपर यिनी सबै भन्नु चाहनुहुन्छ भने म तपाईँले डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, त्यहाँ जानुभयो भनेपछि तपाईँले इजिलीसँग यी सब तपाईँले डाउनलोड गरेर तपाईँले आफ्नो प्रोफेसनल तरिकाको च्यानल ब्यानर बनाउन सक्नुहुनेछ। मैले यसमा फिक्स गर्छु, बराबर गराउँछु र यसलाई रोटेट गर्छु र व्हाइट परतमा व्हाइट परतै लगाउँछु र ब्ल्याकमा ब्ल्याक लगाउँछु। यसको सही छ कि छैन यसलाई हामीले राम्रोसँग मिलाउनेछौँ। अझै पनि तलमाथि छ थोडा र तपाईँले देख्न सक्नुहुन्छ चारो साइड मोबाइल घुमाएर हेर्नुहोस् बरोबरसँग लागेको छ र मैले यसलाई पनि लक गरेँ। अब चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भनेपछि तपाईँले अब यसमा एउटा नाम लेख्नुपर्ने हुन्छ। तपाईँको च्यानलको नाम, मैले चाहिँ नाम लेख्छु। अब मैले चाहिँ नाम लेखिसकेको छु र तपाईँले यहाँ कुनै पनि एउटा अप्सनमा तपाईँले यहाँ फिल गर्नुपर्ने हुन्छ। तपाईँले फिल गर्नुहोस् र कुनै पनि एउटा अप्सन चुन्नुहोस्। तपाईँले फन्टमा गएर तपाईँको कुनै पनि एउटा चुन्नुहोस्। तपाईँले जस्तो अक्षर राम्रो लाग्छ त्यस्तै तपाईँले चुन्न सक्नुहुन्छ। मैले चुनिसकेको छु र मैले यसमा अब कलर लगाउने हो। कलर लगाउनलाई मैले कस्तो कलर लगाउँदा ठिक हुन्छ त भन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसको कलर मैले हाफ हाफ कलर गराउँछु र यो हाफ हाफ कलर भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाफ हाफ कलर गराएको छु मैले। त्यसपछि गएर यसमा चाहिँ सेडो दिन्छु म। यसलाई पनि क्लिक गरेँ, सेडो दिएँ अनि यसलाई पनि सेडो दिन्छु म। मैले यसलाई किन गराएको हो त भन्दाखेरि चाहिँ यस्तो अनि तपाईँको चाहिँ प्रपर लोगो लाग्दैन, ब्यानर लाग्दैन, त्यही भएको हिसाबले गर्दाखेरि मैले यसलाई बिचमा लिएको छु। तपाईँले अलग अलग राख्नुभयो भनेपछि तपाईँले यहाँबाट यहाँ राख्नुभयो भने झनै राम्रो हुन्छ, या भने यो लोगो अलि ओह्रालो ल्याउनुहोस् र झनै राम्रो हुन्छ। म कोसिस गर्नेछु। तर के हुन्छ भने हाम्रो चाहिँ मोबाइलको क्यापेसिटी अथवा मोबाइलमा चाहिँ यो लोगो अलि प्रोफेसनल तरिकाले नहुँदाखेरि खासमा डेस्कटपमा या मोबाइलमा अल उस डिभाइसको लागि चाहिँ सानै बनाउनु पर्ने हुन्छ। त्यही भएको हिसाबले गर्दाखेरि मैले यो दुइटै बाउन्ड्रीलाई मैले टच गरेको छु। अनि त्यसपछि यहाँ तपाईँले मुनि लेख्नुहोस्, कुनै पनि चिज लेख्न सक्नुहुन्छ तपाईँले। लगभग लगभग तपाईँको लोगो सरी ब्यानर तयार भइसकेको छ र तपाईँले यसमा कुनै पनि एड गर्नुपर्ने हुन्छ कुनै पनि चिजहरू। तपाईँले यहाँ यसलाई क्लिक गर्नुहोस् र यसलाई क्लिक गरिसकेपछि तपाईँले यसलाई ब्ल्याक उसमा लगेर राख्नुहोस्, ब्ल्याकको मुनि लगेर राख्नुहोस्। अनि त्यसपछि यसलाई चाहिँ तपाईँका अक्षरको तल लगेर राख्नुहोस्। यसलाई यहाँबाट पुरा गरिदिनुहोस्। अनि छोडिदिनुहोस्। अनि त्यसपछि यता आएर अल्लो साइडतिर पनि तपाईँले कुनै न कुनै चिजहरू लगाउन सक्नुहुन्छ। यिनी सबैका चिजहरू मैले डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँबाट तपाईँले इजिली डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई मैले यहाँसम्म ल्याउँछु अनि त्यसलाई गर्छु। अनि यसपछि चाहिँ तपाईँलाई यहाँ यस्तो प्रकारले यस्तो तरिकाले यसलाई एडजस्ट गर्नुहोस्। अनि तपाईँले एडजस्ट गरिसक्नुभयो भने यसलाई फिक्स गर्नुहोस्। अनि फिक्स गरेपछि तपाईँको ब्यानरको लगभग प्रपर साइजमा छ कि छैन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो तयार भइसकेको छ। तपाईँले चाहनुहुन्छ भनेपछि तपाईँले आउटसाइडमा पनि तपाईँले लोगो लगाउन सक्नुहुन्छ। युट्युबको लोगो भयो हैन, युट्युबको लोगो लगाउन सक्नुहुन्छ तपाईँले। यस साइडमा लगाए पनि हुन्छ अनि यस साइडमा लगाए पनि हुन्छ। र त्यस्तै गरी एउटा कपी गरेर मैले अर्को साइडमा लगाउँछु।
यस्तो गरेर लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले कुनै पनि सोसल मिडिया ह्यान्डल्सहरू तपाईँले लगाउन सक्नुहुन्छ यस्तो तरिकाले। यहाँ गएर तपाईँले ब्याक आउनुहोस् अनि त्यसपछि व्हाइटमा जानुहोस् अनि लगाइसकेपछि यहाँ तपाईँले राख्न सक्नुहुन्छ। यहाँ यस्तो गरेर तपाईँले यस्तो तरिकाले तपाईँले कम्प्युटर या डेस्कटपको लागि यस्तो तरिकाले लगाउन सक्नुहुन्छ, तर मैले चाहिँ लगाएन। अब हाम्रो चाहिँ फाइनली काम प्रोपर भइसकेको छ। अब हामीले सेभ गर्नुपर्ने हुन्छ। अनि सेभ गर्दाखेरि यहाँ माथि जानुहोस् र यहाँ गएर चाहिँ तपाईँले इमेज सेभ भनेको छ। इमेज सेभमा चाहिँ क्वालिटी अलि राम्रै राख्नुहोस् तपाईँले, भेरी हाई। अनि त्यसपछि यसमा चाहिँ क्लिक गर्नुहोस् अनि तपाईँको चाहिँ प्रोफेसनल लोगो तयार भएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि तयार भइसकेपछि हामी चाहिँ मोबाइल स्क्रिनमाथि आउँछौँ र मोबाइल स्क्रिनमाथि आइसकेपछि तपाईँले यहाँबाट युट्युब खोल्नुहोस् अनि तपाईँले आफ्नो च्यानलमा जानुहोस् र आफ्नो च्यानलको लोगोमा क्लिक गर्नुहोस् र क्लिक गरिसके आफ्नो नाममा क्लिक गर्नुहोस्। यहाँ माथि आएर क्लिक गरिसक्नुभयो भनेपछि तपाईँ यहाँ पेन्सिलको आइकनमा क्लिक गर्नुहोस् अनि पेन्सिलको आइकनमा क्लिक गरिसक्नुभयो भनेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो कुछ यस्तो प्रकारको लोगो रहेको थियो। अनि म चाहिँ अब चेन्ज गर्छु लोगो। यो फोटोको आइकन, क्यामेराको आइकनमा क्लिक गर्नुहोस्, ग्यालेरीमा जानुहोस् अनि त्यसपछि चाहिँ तपाईँले अहिले भर्खरै चाहिँ तपाईँले सेभ गरेको लोगोलाई ल्याउनुहोस् अनि त्यसपछि तपाईँले फिट गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यहाँ आएर लोगो ल्याउनुहोस्, लोगोलाई क्लिक गर्नुहोस्। लोगो क्लिक गरिसक्नुभयो भने यस्तो प्रकारले आउँछ। यहाँ तपाईँले यसलाई जुम आउट गराउनुहोस् र जुम आउट गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको प्रोपर तरिकाले यो फुल स्क्रिन जति पनि कालो देखिएको छ यो चाहिँ टिभीको लागि हो भनेपछि यो डेस्कटप साइडको लागि, यो अल डिभाइसको लागि यहाँ तयार भएको छ। तपाईँले देख्न सक्नुहुन्छ प्रोपर तरिकाले। अनि यहाँ माथि आएर सेभ गरिदिनुहोस् अनि सेभ गरिदिइसक्नुभयो भनेपछि केही समयपछि तपाईँको लोगो चाहिँ सरी ब्यानर चाहिँ लगाएर रेडी हुनेछ।
आजको भिडियोमा हामीले सिकेका थियौँ चाहिँ युट्युब च्यानल ब्यानर कसरी बनाउने भन्ने कुराहरू तपाईँलाई बताइसकेको छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब गरिदिनु होला र एउटा लाइक गरिदिनु होला सानो च्यानल भिडियोलाई लाइक गरिदिनु भएको छैन भनेदेखि, र तल कमेन्ट बक्समा गएर तपाईँलाई मनमा लागेको कुरा चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजको लागि भिडियो यहीँसम्म रहेको थियो। फेरि एउटा नयाँ भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छौँ।